नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो यस युट्युब च्यानलमा। साथीहरू, आजको यस भिडियोमा हामी समसामयिक सामान्य ज्ञान 2078 कार्तिक 24 गते गोरखापत्रमा प्रकाशित वस्तुगत प्रश्न उत्तरहरू गर्नेछौँ। साथीहरू, यसभन्दा पहिले तपाईले भिडियोलाई लाइक गरिदिनुहोस् र च्यानलमा पहिलो पटक आउनुभएको छ भने प्लिज च्यानललाई सब्स्क्राइब गरिदिनुहोस् है। ल भिडियो सुरु गरौँ है। पहिलो प्रश्न यस प्रकार रहेको छ, जापानबाट प्रदान गरिएको the Order of Rising Sun 2021 पदक पाउने नेपाली को हुन्? यसको सही एन्सर रहेको छ हिमालय शमशेर जबरा। त्यस्तै गरी दोस्रो प्रश्न रहेको छ, हाल नेपालको कुल वैदेशिक ऋण आर्थिक वर्ष 2077-78 मध्ये सबैभन्दा बढी कुल चाहिँ कुन संस्थाको रहेको छ? यसको सही एन्सर रहेको छ विश्व बैंक 54%। त्यस्तै गरी तेस्रो प्रश्न रहेको छ, वर्ल्ड बुक अफ रेकर्ड्सबाट सम्मानित हुने नेपाली को हुन्? यसको सही एन्सर रहेको छ अभिषेक विक्रम शाह, चन्द्रगिरी हिल्स लिमिटेडका महाप्रबन्धक। बेलायत स्थित वर्ल्ड बुक अफ रेकर्ड्सद्वारा हस्पिटालिटी र पर्यटन क्षेत्रमा पुर्याएको योगदानका लागि सो सम्मान प्रदान गरिएको। त्यस्तै गरी चौथो प्रश्न रहेको छ, जलवायु परिवर्तनसँग सम्बन्धित विश्व सम्मेलनको 26 कहिले र कहाँ सम्पन्न भयो? यसको सही एन्सर रहेको छ सन् 2021 अक्टोबर 31 नोभेम्बर 12 ग्लासगो स्कटल्यान्डमा। त्यस्तै गरी पाँचौँ प्रश्न रहेको छ, जलवायु परिवर्तन सम्बन्धी सम्मेलन कोप 26मा नेपालले कहिलेसम्ममा कार्बन उत्सर्जन शून्यमा झार्ने प्रतिबद्धता व्यक्त गरेको छ? यसको सही एन्सर रहेको छ सन् 2045मा। त्यसै छैटौँ प्रश्न रहेको छ, सन् 2021मा ग्लासगोमा सम्पन्न जलवायु सम्बन्धी शिखर सम्मेलनमा विश्वका नेताहरूले कहिलेसम्ममा वन फडानी नियन्त्रण गर्ने प्रतिबद्धता व्यक्त गरेको छन्? यसको सही एन्सर रहेको छ सन् 2030सम्ममा। त्यस्तै गरी मिस युनिभर्स नेपाल 2021को उपाधि जित्ने युवती को हुन्छ? सुजिता बस्नेत हुन्। आठौँ प्रश्न रहेको छ, जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय सम्मेलन कोष 26मा भाग लिने सन्दर्भमा प्रधानमन्त्री शेरबहादुर देउवा कहिले लन्डन प्रस्थान गर्नुभएको थियो? यसको सही एन्सर रहेको छ विक्रम सम्वत 2078 कार्तिक 12मा। त्यस्तै गरी नौ प्रश्न रहेको छ, विश्वको आर्थिक रूपमा सम्पन्न 20 ठुला देशसम्म सम्मिलित समूह चाहिँ G20को चाहिँ 2021 अक्टोबर 30 31 रोम इटालीमा भएको हो। साथीहरू, भिडियो लाइक र च्यानललाई सब्सक्राइब गरिदिनु होस् त। धन्यवाद। जय नेपाल।